शिरमा सगरमाथा, बुद्ध भूमि, शान्ति भूमि, तकदिरमा सगरमाथा। नमरी स्वर्ग देख्ने भए नेपाल एक फेर टेक्नै पर्छ। नमरी स्वर्ग देख्ने भए नेपाल एक फेर टेक्नै पर्छ। विश्वकै मनमोहक तस्बिरमा सगरमाथा, मेरो देशको शिरमा सगरमाथा, बुद्ध भूमि, शान्ति भूमि, तकदिरमा सगरमाथा। नमस्कार सबैजनालाई धेरै धेरै स्वागत छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणा, नेपाल पर्यटन बोर्डको सहयोगमा तयार पारिएको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृतिको यो 11औं श्रृङ्खलामा हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ। म हजुरहरूकै कार्यक्रम प्रस्तोता हरिपुन मगरको तर्फबाट न्यानो नेपाली संस्कृतिमय नमस्कार स्वीकार्नुहोला। र कुनै पनि कार्यक्रमलाई हामी विधिवत रूपमा अगाडि बढाउनुको लागि उक्त कार्यक्रममा सभाध्यक्षको जरुरत पर्ने भएको कारणले गर्दा म यस 11औं श्रृङ्खलामा सभाध्यक्षको आसन ग्रहण गरिदिनको निमित्त सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुन्ज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला। सभाध्यक्षको अनुमति सँगसँगै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विशेष गरेर आजको यो कार्यक्रमका मुख्य आकर्षणका केन्द्र विशिष्ट अतिथिको लागि चाहिँ आसन ग्रहणको लागि म हार्दिक तपाईँहरूको माझमा यति बेला आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। पूर्व मन्त्री तथा संविधान सभा सदस्य महिला नेत्री माननीय श्री सत्य पहाडीज्यूलाई विशिष्ट आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र यसै गरी म अब अतिथिको आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। यति बेला आसन ग्रहणको क्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका श्रीमान सचिव डाक्टर दीपक काफ्लेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै अब भने ढिला नगरिकन हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन चाहन्छौँ। भीमनिधि तिवारी भनेको एउटा आफैमा एउटा नेपाली साहित्य तथा नेपालको कलाकृतिको इतिहासमा एउटा यस्ता अमर व्यक्तित्व हुनुहुन्छ जसले हामीलाई एकदम धेरै अतुलनीय र महत्त्वपूर्ण कृति नेपाली दर्शक नेपालीको माझमा छोडेर जानुभएका त्यस्ता व्यक्तित्व भीमनिधि तिवारीद्वारा लिखित घरको माया एकाङ्की, घरको माया नाटक अबको माझमा तपाईँहरूमा माझमा प्रस्तुत हुँदैछ। विशेष गरेर घरको माया देश छोड्नेहरूको कथा हो। यो चाहिँ आफ्नो देश छोडेर परदेशमा बाध्यताले जानेहरूको कथा हो। अब भने बेजोड तालीले हामी स्वागत गरौँ घरको माया लोकनाटकलाई। Thank you.
यात्री लोकनि कृपया ध्यान देल जाउ। गाड़ी संख्या 75229 सवारी गाड़ी जे सीतामढ़ी के रास्ता होइत रक्सौल तक जाइ छै। भेटल सूचना अनुसार एखन थलवारा स्टेशनसँ प्रस्थान भऽ चुकल अछि और लहेरियासराय स्टेशन आबि रहल अछि।
आऊ आऊ जाम हेर, आइपुग्न थाल्यो अब त। ए आहा, ल हेर त कस्तो झिलिमिली सहर। यही त हो दर्पणको सहर भनेको। देख्यौ तिमीलाई ल्यायो कि ल्याएन पोक्सेले? अब बस, हेर थपेला होला, बस यता यता। हेर देश भन्या देशै हो। यो रातिमा त यति झिलिमिली छ, झन् भोलि बिहान उज्यालो भएपछि त के के देख्न पाइन्छ पाइन्छ। त्यो गाउँठाउँमा बसे अब यस्तो देख्न पाइन्थ्यो? त्यही घाँस दाउरा, त्यही वन पाखा, त्यही पाखाका मान्छे, अरू के देख्न पाइन्थ्यो र? हेर अब यहाँ आएपछि त कामसाम पनि गर्नु पर्यो, टन्न पैसा पनि कमाउनु पर्छ, बुझ्यौ? ऊ त्यो पर ठुलो बत्ती बलेको छ नि, हो त्यो चाहिँ हामीलाई काम दिने साहुको घर हो। त्यहाँ गएर म कुराकानी मिलाएर आउँछु, तिमीहरू यहाँ बस्दै गर है। ए साँचो खाजा छ? छ भने देऊ न अलिकति। तिम्रो हातको खाजाले मेरो पेट चाहिँ भरियो, तर मन चाहिँ फेरि यहाँ कसैको विश्वास नगर्नु नि, मान्छेहरू खराब हुन सक्छन् कि अलि है। कसैले खानेकुरा देला के भन्ला, नमान्नु नि है, म आइहाल्छु।
तपाईँ चाहिँ अलिक छिट्टै आउनु है।
अँ, म आइहाल्छु, ल ल।
दिदी,
बिस्तारै।
दिदी, त्यो पोक्चेले हामीलाई छोडेर कहाँ गयो होला है?
खोइ बाबु कहाँ गयो होला, पिर नगर न, हामीलाई पशुपतिनाथले रक्षा गर्नुहुन्छ।
दिदी, त्यो कता गयो होला है?
खोइ बाबु कहाँ गयो होला, यस्तो अलपत्र बनाएर। यता यता जाऊँ न, भेटिहाल्छ कि।
हुन्न दिदी, यता नजाऊ, यता रेलले किच्छ, हुन्न। यता गयो होला, यता जाउँ जाउँ।
यो पापी पेटले यहाँ ल्यायो, अब कसको भर पर्ने हो?
दिदी, यहीँ आउँछ होला, यहीँ बसौँ एकछिन। दिदी, भोक लागिसक्यो।
ऊ त्यहाँ पसलमा गएर खाने ल बाबु, ज्ञानी छ मेरो भाइ।
हवस्।
नडर न, म छु।
दिदी जाउँ, भागौँ।
1।
ताजमहल, विविध भारती, नशीला जादू, सदाबहार नगमी हसीन है जो आज भी जवां है। अपने रेडियो सेट पर आपने ट्यून किया है विविध भारती का वो अलबेला प्रोग्राम जिसका नाम है हेलो फरमाइश।
आप सुन रहे हैं फरमाइशी गाने का प्रोग्राम और मैं हूं आपके साथ मुकेश कुमार मिश्रा। प्रोग्राम के पहले गाने की फरमाइश की है नेपाल से राम भजन कामत जी ने और वे इस गीत को अपने दोस्तों शबनम सिलवाल, रोशन चंद, संतोष पोखरेल, जयराम कार्की, टेक विक्रम थापा, वसंत बहादुर खड़का, स्नेहा जोशी, रुपेश मंडल, प्रमोद कुमार शाह, नीर बहादुर खबांगी, निशान चौलागाई, कमल बसेल, सविता तामाङ, रंजू देउजा, मिलन नेपाली, सावन राणा, विपिन घिमिरे, मनोज केसी, अनुपम शर्मा, दीपक पौडेल, ओम प्रकाश बानिया, रेखा कटवाल को सुनाना चाहते हैं। और खास तौर पर जिन्हें सुनाना चाहते हैं वे हैं किरण बाबू पुन। तो लीजिए, नेपाल के जाने माने नाट्य निर्देशक और हमारे नियमित श्रोता राम भजन कामत जी के लिए पेश है ये गीत।
चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। चल चल रे काठमांडू, मिलेंगे वहाँ शंभू। लेके राम नाम, राम राम राम, लेके लेके राम नाम, राम राम राम। चल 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 रे काठमांडू, मिलेंगे वहाँ शंभू। हमने बहुत पी शराब।
ए बरफ बरफ, ए बरफ बरफ, ए ठन्डा ठन्डा, एक दो एक दो, ए बरफ बरफ बरफ, ए बरफ बरफ, ए बरफ बरफ, एक दो, ए बरफ बरफ, एक दो, ए बरफ बरफ, एक दो।
मिचु यहाँ, मिचु यहाँ, मिचु यता पनि होइन, मिचु यता पनि होइन, मिचु ठ्याक्कै यहाँ मिचु।
कता मिचु कता? ल मिचु ल, मिचु पैसा।
ल मिचु, ल मिचु, ल
मिचु
आधा तपाईँलाई आधा मलाई मिचु।
ल मिचु पैसा अलि थोरै भयो मिचु।
ए मिचु, यही काम गाउँमा गरेको भए गाली मात्र खाइन्थ्यो, यहाँ त पैसा पनि पाइयो।
ए बर बर बर, एक दो एक दो एक दो भाइ, ए ए बर बर, ए भैया ले लो, ओ भैया।
चाहियो। होइन त मिचु, अब पहाडमै बसेको भए यस्तो देख्न सुन्न कहाँबाट पाइन्थ्यो? छोटो कछाड लायो, फाटेको भोटो लायो, भैँसीको भकारो सोर्यो बस्यो।
हो त नि मिचु, खुबै सोख गर्ने हो भने झुत्रो गुन्द्री पिँढीमा बसेर पित्त पित्त सुर्तीको त्यो आँगनमा सुन्ने त्यही त हो।
म त सम्झन्न गाउँघर पनि, के सम्झिनु छ र, दुःखै सम्झिनु हो।
आ मिचु, अब मेरो त झन् आमा छैनन्, बुवा छैनन्, तपाईँ आमा बुवा भएकोलाई त त्यस्तो छ, अब मलाई झन् कस्तो के सम्झिनु मिचु।
आमा सबेरै उठ्दिउन्, उठेर त्यही जाँतोमा कोदो पिन्दिउन्। बाउ चाहिँ राति मेलाबाट आएर अगेनाको छेउमा बसेर काँचो पात भुटेको तम्बाकु सोतेमा राखेर खाँदा हुन्। त्यही त हो त्यो गाउँ त्यो ठाउँ। सम्झिनुभन्दा त बिर्सेकै जाति हो नि त मिचु।
हो नि मिचु, अब जहाँ भए पनि काम नगरी खान पाइने होइन, बरु त्यसमै बस्ने जाति नै।
हो मिचु।
तर यो त गर्मी चाहिँ चर्को छ कि यहाँको, तालु नै पोल्दो रहेछ बिहानी पख यस्तो, झन् दिन छिपेपछि त के चाहियो र।
ए मिचु
बाफ रे बाफ।
कुरा नगर्नुहोस्, उहाँ पनि उस्तै हो।
वैशाख जेठको महिनामा फाँटमा काम गर्दा कस्तो पर्थ्यो? काँचो मेवा करम करम चबाउँदा पनि यो आँत सुकेको सुकै हुन्थ्यो। अझ त्यो उकालोमा भारी बोकेर चढ्दा कस्तो पर्थ्यो, बिर्सिनु भयो?
मिजु जस्तै गर्मी भए पनि घाममा मात्रै त हो नि।
ए मिजु,
अब हावा चिसो, पानी चिसो, यहाँ त घाम पनि तातो, हावा तातो, पानी पनि तातो है, तिन तातो मिलेपछि त मिजु हिउँखुमै पार्दो रहेछ नि। ओहो
उसो भए त मिज्यूलाई घरको माया पो लागेर हो कि?
मिजु को छ र माया लाग्नु मेरो।
मलाई त मिज्यू मरे पनि यही देशमा मरु, पछि त्यो पाखामा मेरो हंस पनि नजाओस् जस्तो लाग्छ हौ मिज्यू मलाई त।
मिजु
मिज्यू, यो देशमा त नि पायो भने पान र पानी चाहिँ एकदमै खानुपर्छ।
ए फेरि पानकै कुरा मिजु।
पान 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 पान, मीठा पान, जर्दा पान, गांधी वाला पान, बच्चा बूढ़ जवान सबका पसंदीदा पान, मीठा पान, पान पान पान, मीठा पान, जर्दा पान, गांधी वाला पान।
अरे
अरे भैया पान खाएगा आप?
हामी नै खाएको छ यार।
म खाएका होइन मिज्यू, म खाएका एक एक पान गान्धीवाला लगा दो न मिठा।
आप खाए कौन सा वाला लगा दो भैया? अच्छा गांधी वाला।
गान्धीवाला
अरे मीठा पान खाते थे गांधी जी भाई साहब, आपको तो कुछ मालूम ही नहीं। आप पान खाइए पहले भाई साहब, लगा देते हैं तो फिर वही वाला।
सबको मालूम है तुमको।
लीजिए भैया खाइए पान।
हाँ मिजु
पैसा भाई साहब निकाल दीजिए बड़ा करो। टेस्टी है ना भाई साहब? पान पान पान, मीठा पान, जर्दा पान, गांधी वाला पान, बच्चा बूढ़ जवान सबका पसंदीदा पान।
पान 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 उधर पान।
पान पान पान, मीठा पान, जर्दा पान, गांधी वाला पान।
मिज्यू
मिजु
पान खाओ भाई, फुर्ती बढ़ाओ।
धेरै मिठो मिज्यू पान।
मलाई त भन्नु होला मिजु, साँचो कुरा गरौँ त्यसको सबै कुरा ठिक लाग्यो, तर पान र पानी त रद्दी।
ए
यहाँ त सबैजना पानी खाने, जसको मुखमा हेऱ्यो पानकै बुझो। अब कस्तो होला जस्तो लाग्यो मलाई। कहिले पान मुखमा नपरेको मान्छे म, कत्रो रहरले कुरा के चपाएको थिएँ। आ मेरो त सारा जिब्रो चर चर पर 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 रम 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 झम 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 टाइट मिजु, बिरेको भात खाएको जस्तो, काँचो टिमुर चपाएको जस्तो।
ए मिज्यू,
आ के के भयो के के भयो।
सुरु सुरुमा हो कि मिज्यू, पछि पछि बानी पर्छ नि।
त्यही पनि पछि मिठो स्वाद आउँछ कि भन्दै चबाउँदै गएँ, के सकिन्थ्यो र, घाँटी नै किर्लेक्क चिर्लेक्क पार्न जस्तो भएर आउन थाल्यो। बल्झपछि त ठिकै थियो, जिब्रो त सबै बाजेछ मिजु।
मिज्यू,
अब त्यस दिनदेखि त पान खान दूर दूर, फेरि पानी पनि नमिठो कि मिजु, पानी अमलाकै झोल पिएको जस्तो छ, स्वादै छैन, खल्लो।
ए तेरि मिज्यू,
हाम्रो वहाँ मूल रसाराको कुवाको पानी, ढुङ्गे धाराको पानी।
ए मिज्यू,
आहा मिजु,
मिज्यू कुरा नगर्नुहोस्। तपाईँ त फेरि उही नेपाललाई पनि सम्झिन लाग्नुभयो त, जस्तो माया नगएको हो।
आ मिजु के को सम्झिन्थे र, माया लाग्ने भए के भनेर आउँथ्यो र। अब यसो कुरामा कुरा चलेर कुरासम्म त हो नि मिजु।
म त सपनामा पनि सम्झिन्न हौ त्यो ठाउँ, त्यो गाउँ, अझ ती गाउँले कस्तो थिए
बरु म तपाईँलाई साँच्ची कुरा भनौँ मिजु,
भन्नु त मिज्यू, के कुरा किन अन्कनाउनु भएको हो मिज्यू?
मिजु पहिले कनाउनुहोस् त अलि माथि।
ए बुढा, नुहाउनु छैन, नुहाउनु पर्दैन, बिहान बिहान नुहाउ भने।
मिजु यहाँ घमौरोले हो कि? बरु बतासेलाई भने बराबर सम्झिरहन्छु। अब कति बिर्सन खोजेँ, बिर्सन सकिँदैन।
को हो नि बतासे भनेको?
छिन् एउटी हाम्रो गाउँको, उमेरमा त नि मभन्दा अलिक जेठी हुन्, तर मुख हेर्नुहुन्छ भने नि मभन्दा कान्छी जस्तो देखिन्थ्यो।
ए
पँधेरामा जाँदा दुवै कर्के आँखाले हेरेर गर्थ्यौँ, उनीसित त्यस्तै परेको थियो।
ए मिजु, त्यस्तै भने के हो नि मिजु?
मिजु अब त्यस्तै भनेको त्यस्तै हो नि, अब आफै विचार गर्नु न नि कहाँ मिजु।
उसो भए त मिज्यूलाई बतासेको मायाले घरमै फर्काउँछ कि?
आ मिजु त्यस्तो के कुरा गर्नुहुन्छ कि फेरि? अब छाडेपछि त छाडे छाडे नि, एउटा सम्झन्छु भन्ने कुरासम्म त हो।
मिज्यू,
के हेर्नुभएको?
को त्यो
को छ र?
देख्नु भएन?
होइन के?
ऊ दौरा लागेको पहाडी केटो हामीतिर आउँदैछ त, हामीलाई नै भेट्न आएको जस्तो छ त मिज्यू।
ए हो त नि, यो त चिने चिने जस्तो पो छ त मिजु।
हो र मिज्यू,
कतै हाम्रै कान्छा त होइन?
हो र?
ए हाम्रै कान्छा त, ए कान्छा हेर
ए बुढा के रेल आउँछ अहिले, कहाँ त्यो हाम्रो?
छोटो दौरा र कछाड,
ए आउँदैछ त मिच्यु, आउँदैछ।
दौराको तुना पनि फुकालेको छ, टोपी पनि छैन।
यस्तो गर्मी छ, गर्मी भएर होला नि हो।
बिचरा हेर दुब्लाएछ। हामीलाई देखेर आधार पाएको जस्तो गरेर आएको, साथमा माउलाई देखेर जसरी बाछो नाच्दै नाच्दै आउँछ। 15-16 वर्षको केटो एक्लै रहेछ यो बिरानो ठाउँमा आत्तियो होला। ए कान्छा, कान्छा, ए कान्छा, ए कान्छा, होइन कहाँबाट आइपुग्छ?
जमान दाई, जमान दाई, जमान दाई, जमान दाई,
आइज आइज, बस बस
जमान दाई,
बस बस।
जमान दाई।
के हो कान्छा तँलाई? हेर दुब्लाइछस् कान्छा, त्यस्ता भोकुन्डे जस्तो गाला, हँ? खै त किन गाउँ छाडेको? अब एउटा छोरो, सारा खेतीपाती घर धन्दा धान्नु पर्ने छोरो यसरी पो हुनेछ। उहाँ आमा कति रोध्यो हुन्, बालक छोरो कहाँ गयो के गर्यो भनेर।
ए मिच्यु, अब बेसै गरिस् कान्छा।
कान्छा,
अब गाउँमा बसेको भए त पनि पाखे खरी काटे हुन्थिस्।
ए मिचु,
अब बेलैमा बुद्धि पुऱ्याएछ। अब हाम्रो उमेरमा त बिजुली भइसक्छ।
ए
ए कान्छा घर, अब भाग्यम गयो धन पनि त कमाउलास् कर भने।
जमान दाई, म त भोकले भुतुक्क भएको छु।
ह कान्छा,
2 दिन भइसक्यो केही खान नपाएको, उभिन पनि सक्दिनँ।
ए कान्छा धन्दा नमान, अब त हामीलाई भेटिहालिस् नि। हाम्रो जे गत तेरो त्यही गत, बस्दै गर, म के खानेकुरा ल्याउँछु। मिचु,
ल मिचु ल, उता सर त कान्छा।
ओ भैया, ल ल बदाम, ल ल ल
लाल दाई, घरै जाउँ न, यस्तो ठाउँमा गर्मी खाएर किन बस्नु?
के कुरा गर्छस् कान्छा? देश भने देश हो नि, के छ र गाउँमा? अब एक छाक मकै खान र एक छाक भोकै हुन जाने भन्दा अब।
दुवै छाक भोकै भएर भोक भोकै मर्न परे पनि आफ्नै गाउँमा मर्न जाती। केही नभए पनि चिसो बतास त छ कि। यो बर्खामा पञ्चे बाजा बजाएर बादकहरू आलीमा बस्दा हुन्, रोपारहरू धान रोप्दा हुन्, लाठेहरू बाउसे गर्दा हुन्।
ए भइगयो त
मेरो त मनै उहीँ पुगिरहेको छ लाल दाई।
कान्छा।
झलक्क त्यहाँको रमाइलो सम्झन्छु। लाल दाई, म त बोल्न पनि सक्दिनँ। भोकले पो हो कि घाँटी प्याक प्याकै सुकेर थुकको थोपासम्म पनि जिब्रामा छैनन्। सम्झन्छु रौँ रौँ जस्तो लाग्छ।
ए हुँदैन
के दशा लागेर अर्काको बकाउमा परेर आएछु नि जस्तो लाग्छ।
तेरी कान्छा, तेरा दुःखका दिन सकिएछन्। सुदिनले डोराएर ल्यायो तँलाई यहाँ। अब कामसाम खोजौँला। खै उठ त। दरबानमा त तँ अलि सानो छस् हुँदैन, नभए हामी जस्तै कुल्ली होलास्। बरु गाडी धुनेमा ए कान्छा, नत्र होटलमा त ल पक्का।
होइन होटेलमा रे,
भाई साहब ये बालाजी एक्सप्रेस ट्रेन कब आएगा?
4 घन्टे बाद आयो, जाके सोझा हो।
अरे 4 घंटे बाद।
होटेलमा रे। होइन यी साराका जुठा भाँडा माझेर बस्ने मैले? होइन इज्जत फालेर धन कमाउनु किन परेको छ र?
ए कसले देख्ने हो र? पहिले पहिले हामीले पनि त्यस्तै काम गरेका हुन्, अहिले बल्ल कुल्ली बन्न पायौँ।
अह, म त गर्दिनँ।
कान्छा, बदाम बदाम,
ए मिची पानी ल्याउनु पर्छ नि, अघि त हाम फालेको त।
म पानी लिएर आउँछु कान्छा।
ए मिची पानी।
मलाई थाहा छ कि मिचु नगर्नुहोस् तपाईँ।
ए मिची
हत्तेरी
लाल दाई, मलाई भोकले बोक्रै समेत चपाएर निलाउँ जस्तो भएको छ।
बोक्रा खान त मिल्दैन नि कान्छा, घाँटीमै अड्किन्छ। ज्यादै भोगाइस। नेपाल फर्किने मोती नलिएस् बाबै, उँभो लाग्ने छैनस्। मैले तँलाई बेलैमा भनिदिएको छु, तँ काँचो केटो, तँलाई अहिले जे गर्दा पनि हुन्छ, भुटे पनि हुन्छ, पिने पनि हुन्छ। अब भुटे खुला उठ्लास्, अब पिने रोटी बन्लास् होइन त भन् त।
कान्छा, पानी पानी पानी
पानी
कस्तो तातो।
पानी पनि के पिउनु छ र भनेको, त्यो फलको मैला जस्तो छ।
ए मिची फेरि
हाम्रो घरको खोलाको क्याप पानी, दर्शन ढुङ्गासँग लडबडी खेलेर आएको पानी, त्यतिले अगाइस र कान्छा, आधा त राखिस् नि।
सबै खान।
अब खाउँ भने त दुई माना नै खान सक्छु नि। नै मैले मात्र खाएर भएन, उहाँ दिदी पनि म जस्तै भोकाएर बसेकी छन्, उनलाई पनि त लगिदिनु पर्यो।
दिदी, दिदी पनि यहाँ किसिम कान्छा, बतासे दिदी पनि,
हो
बतासे दिदी पनि
हो,
ए कहाँ छिन् त?
कहाँ छिन् त कान्छा? किन एक्लै छाडेर आएको?
ऊ त्यहाँ पर भुइँमा सुतिरहेकी छन्।
जाउँ न त जाउँ कान्छा, हामी उतै जाउँ। मिचु तपाईँ यहीँ बस्दै गर्नुहोस् त,
म यहीँ डाकेर ल्याउँछु नि दिदीलाई,
हामीले उहाँ जानु हुँदैन र।
यहीँ आइहाल्छिन् नि। उनी पनि आधार नपाएर बगरा परेर डुङ्गा जस्तो चल्नै सकेकी छैनन्।
ए भइगयो त मिज्यू, उसले ल्याएर आइहाल्छ नि।
जा त जा कान्छा, झट्टै डाकेर जा ले कान्छा।
ए मिज्यू, ए मिज्यू कता जा जा कान्छा गएर आइहाल त। कान्छो गयो लिनलाई बतासे आई हाँस्दै भेट्नलाई, मिज्यू यता जुवा केलाउँदै। मिज्यू, ओ मिज्यू, ए तेल पनि ल्याइदिउँ कि क्या हो?
ए मिचु पर्दैन, खेल्छ नि मिचु फेरि।
ए मिज्यू, के त हो मिज्यू, तपाईँले आफ्नो घरको मायाभन्दा बढ्ता माया बतासेको लाग्थ्यो।
ए मिचु त्यस्तो कहाँ
उसैले सम्झिनुहुन्थ्यो है, मलाई थाहा छ, सपनामा पनि देख्नुहुन्थ्यो होला है मिज्यू। ए बुढा हेर त, अब त यहाँ आइहाल्यो नि, किन फर्किनुहुन्छ होला र नेपाल? किन सम्झिनु होला र हो नेपाल?
साँच्ची कुरा। अब त म मरेको कसैले दिए भने त्यो पाखमा त गइँदैन मिचु, गुन्द्रुक ढिँडो खाइँदैन। जवान सिंहले बोलेपछि बोल्यो।
यो अन्त जवान सिंहले बोलेपछि बोल्यो। मिज्यू, अब बतासे यहाँ आइहाल्यो, अब नोकरी सोकरी लगाइदिउँला दिदीभाइलाई।
अहिले राम्रो ठाउँमा है मिचु।
ए मिज्यू भइहाल्छ नि, अब बतासे तपाईँको भन्नु कुन मेरो भन्नु कुन, हामी त हित्तै चित्त मिलेको मित पो हो त मिज्यू।
मिचु,
ऊ ल्यायो कान्छाले, हेर त बुढा, हेर त, त्यसै बतासे भन्नु बित्तिकै चुमुक चुमुक गरेको।
आ मिचु चुमुक चुमुक होइन है फेरि।
ए बुढा, देखाए पहली बार मिज्यू के आंखों में प्यार, देखाए पहली बार मिज्यू के आंखों में प्यार। आई त बतासे भन्ने कति अग्ली हो, कति राम्री,
छोरी मान्छे भएर मात्र अग्ली देखेकी, मान्छे त हामी जत्रो छिन् मिचु।
पाताली भएर नि अग्ली देखिएको नि है, भोकै भोकै भए पनि हाँस्दै हाँस्दै आएको छ
मिचु अब चुप लाग्यो है।
है दिदी।
के दिदी भन्छौ, बहिनी भन न।
ए हो त नि, आफूभन्दा कान्छालाई अब के को दिदी भन्नु है, अनुहारले नि बताउँछ। आउनुहोस् आउनुहोस् मिज्यू, कान्छा। मिज्यू,
होइन बतासे, कताबाट आयो, कसरी आयो, किन आयो, कसले ल्याइदियो?
ए के भयो त, जाति नै भन्यो। अब हामी सबै एउटै डेरामा बस्न पायौँ। दिदीभाइलाई नोकरी सोकरी खोजौँला, जाति नै भन्यो मिज्यू।
त्यही मोरो पापी पोक्चेले त अनि गाउँका सबैजना देश बाइग्या, यस्ता पहाडमा क्यालाई दुःख खाएर बस्ने हो र भनेर मलाई फकायो बहकायो। ए जाउँ हिँड, पैसा सैसा कमाउला के के नभन्यो। आ म पनि देश गए त क्या क्या नहोला, सुनकै मान्छे भइला कि भन्ठानेर भए भरका गहना पात सब थोक बेचेर उहीसित यहाँ आएँ। यहाँ आइपुगिसकेर त हामी दिदीभाइलाई यसरी अलपत्रै छाडेर कहाँ गयो कहाँ। 2 दिन भयो जमान दाइ, हामी दिदीभाइ यसरी अलपत्र परेका, मर्नु नसकेको असत्य रहेछ मुर्दार, त्यसलाई भेटौँ मात्रै नि।
अहिले गाली गर्छौ, ऊ बेलामा मलाई भन्दा बढ्ता माया गर्थ्यौ।
खान्छु
त्यो धामीको छोरो पोक्चे त त्यस्तै हो, छोडिदियो त्यसको कुरा। अब तिमी यतै आइहाल्यौ, नोकरी सोकरी खोजौँ, यतै बसौँ न बरु।
को बस्छ र यहाँ अगाइयो। मलाई त यहाँ आएदेखि जे पनि गनाउने हुन लाग्यो। खान थाल्यो भुटुन गनाउने, पिउन थाल्यो पानी गनाउने, यो रेल यो हावा पानी सब थोक गनाउने पो रहेछ।
सुरु सुरुमा मात्र बसी बसी त बानी पर्छ नि है मिज्यू।
आ पर्नु परेको छैन त्यस्ता बानी सानी।
सुरु सुरु
उहाँ आफ्ना गाउँमा त बगारोकै छेउमा गुन्द्री राखेर सिधा पनि गनाउँदैन थियो, मलकै भारी बोक्दा पनि गनाउँदैन थियो। फेरि यस्तो तातो हावा, यस्तो तातो पानी, यस्तो दुःख खाएर त को बस्न सक्छ र। जाउँ जमान दाइ, भोकै मरे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै कुवाको पानी खाएर बर्कै चौतारामा शीतल हावाको आनन्द लिँदै सुतौँला नि। फर्क्यौँ आफ्नै देशमा, आफ्नै घर।
ए जाने रे, अब जाने भए किन आएको? अब आइसकेपछि किन जाने? बरु अलि समय नोकरी गरौँ, धनसन कमाऊ, जानु पऱ्यो त्यही बेला जाउँला नि है मिज्यू।
हो मिजु, हो, ठिकै भन्नुभयो। होइन बतासे, यतै बस्नु पऱ्यो अलि वर्ष।
होइन, जाउँ दिदी जाउँ, आफ्नै घर जाउँ। म त यहाँदेखि नै निसास्या छु।
त्यही त, किन बस्ने हो र यहाँ? त्यही एक गाँस खानाका निम्ति होइन? एक गाँस खानाका निम्ति नोकरी गर्नु परे पनि बरु आफ्नै घरमा आफ्नै दाजुभाइको गरौँला। जति पसिना बगाउनु छ आफ्नै घरबारीमा बगाउँला। एक गेडो मकै भए पनि आफ्नै माटोमा उब्जाउँला। यसरी सबैको हेला हाँसो भएर म त बस्न सक्दिनँ है यहाँ। उहाँ साराले आफ्नै देशमा काम पाएका छन्, खाएका छन्, बसेका छन्, रमाएका छन्। हामीले मात्रै विदेशमा यसरी लत्तेर बस्नुपर्छ र? फेरि आफ्ना चाडपर्व, मेला, तीर्थ व्रत सब थोक छाडेर अर्काको कमारो भएर बस्नु यहाँ? जाउँ जमान दाइ, जाउँ, आफ्नै देश जाउँ। मर्नु परे पनि बरु आफ्नै देशमा मरौँला, आफ्नै भुइँमा लम्पसार परौँला, आफ्नै वनका काठले आफ्नै भूमिमा जलाउँला। हाम्रा बाबुले, हाम्रा बाजेले आफ्नो आखिरी सास हिमालको बतासमा मिलाए, हामी पनि त्यसै गरौँला। जाउँ जमान दाइ, आफ्नो पुर्खाको धर्म थामौँ। जाउँ, म त जान्छु। जति दुःख गर्नु परे पनि आफ्नै देशमा गएर गर्छु, भिखै माग्नु परे पनि उहीँ गएर माग्छु।
मिजु, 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 जाउँ मिजु,
म त जान्न,
जाउँ मिजु। हाँस्दै हाँस्दै, नाच्दै नाच्दै, पहराको फुलको माला गाँच्दै गाँच्दै जाउँ।
म त जान्न। चुम्बकले फलामलाई त तान्छ, तर सुनले खिच्न सक्दैन मिज्यू। तपाईँहरू नै जानुहोस्।
लाल दाइ, आफ्नै घर जाउँ न, हामी सबै एकै जान भएर जाउँ। लाल दाइ, जाउँ न।
जाउँ ल लाल दाइ, आफ्नै देश जाउँ।
मिजु,
पसिना मेरो झट्टै पुछिदेला पिपलु बरको छायाले, पिपलु बरको छायाले।
आफ्नो ख्याल राख्नु
लाल दाइ,
वनका वस्तु साँझमा फर्किआए राजै आफ्नै घरको मायाले, आफ्नै घरको मायाले।
मिज्यू त दुई चार दिनमा घर पुगिहाल्लान्। स्वामीको शीतल बतास, झरनाको त्यो चिसो पानी अनि देउसीको रमाइलोले मलाई बिर्सिहाल्लान्। मै मात्र उनलाई सम्झिरहने भएँ। फाटमा अल्मलिएको गोरु जस्तै बाटो नपाई पसिना चुहाई चुहाई घुमिरहने भएँ, रुमालिरहने भएँ।
मिजु, आउनु, सँगै सँगै जाउँ।
मिज्यू, मिज्यू, म पनि आएँ मिज्यू, सँगसँगै जान आएँ मिज्यू, घरको मायाले आएँ मिज्यू।
परदेशमा सिकेको सिप स्वदेशमै लगानी गर्न हामी त घर फर्कियौँ, तपाईहरू कहिले फर्किने? बस्तीहरूले बिर्साउँदैछन् तपाईहरू बिना देउसी र भैलोका भाकाहरू हराउँदैछन् बिस्तारै टप्पा, मारुनी, बेडा, झिझिया र हुड्केलीहरू हाम्रै आँगनबाट।
भक्कानिन्छ मन एक छाक टार्ने मानो छैन घरमा, भक्कानिन्छ मन एक छाक टार्ने मानो छैन घरमा, लाग्ने ओत नै उठीबास भयो राम्रो छानो छैन घरमा। भक्कानिन्छ मन एक छाक टार्ने मानो छैन घरमा, लाग्ने ओत नै उठीबास भयो राम्रो छानो छैन घरमा। लाल पूर्जासँग भिसा साटेर म परदेश लागेदेखि, लाल पूर्जासँग भिसा साटेर म परदेश लागेदेखि मेरी आमा र सङ्गिनीको आँखा ओभानो छैन घरमा। भक्कानिन्छ मन एक छाक टार्ने मानो छैन घरमा, लाग्ने ओत नै उठीबास भो राम्रो छानो छैन घरमा। एकपटक जोरदार ताली बजाइदिनु होला। भीमनिधि तिवारीद्वारा लिखित घरको माया एकाङ्की, जसले अहिले पनि त्यति बेलाको त समसामयिक थियो नै, मुगलान जानेहरूको कथा, देश छोड्नेहरूको कथा, तर अहिले पनि यो नेपाली परिप्रेक्ष्यमा अहिले पनि यो कता यदा कदा समसामयिक बनिराखेको छ। सबैलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अर्को प्रस्तुति तपाईँहरूको माझमा जोड्न चाहन्छौँ सोरठी नृत्यको लागि। अबको एकपटक जोरदार तालीले हामी स्वागत गर्छौँ सोरठी नृत्यलाई। यस विषयमा नाच हेरिसके पछाडि मात्रै हामीले अन्य कुरा गर्नेछौँ। धन्यवाद।
सोरठी नृत्यमा प्रस्तुत दिने कलाकारहरू मनोज जोशी, मनिष कार्की, अकल बहादुर पाखरिन, केशर पूर्जा मगर, निशान राई, मनिषा हमाल, स्मृति राई, सुरभि मगर र सुमिना मगर हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई हामी धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र अबको क्रममा अर्को प्रस्तुति तपाईँहरूको माझमा जोड्न चाहन्छौँ। अबको प्रस्तुति रहेको छ लोकधुन, जुन चाहिँ हामी फेरि नेपालका विभिन्न भूभागमा पुग्नेछौँ र हरेक जात जातिको आफ्नै संस्कार र संस्कृति हुने गर्छ र त्यही संस्कार संस्कृतिलाई प्रतिनिधित्व गर्दै हरेक प्रदेशको आवाज बोल्ने सांस्कृतिक संस्थानका अत्यन्तै दिग्गज अनि ऊर्जाशील वाद्यवादकज्यूहरूद्वारा तयार पारिएको यो लोकधुन अबको क्रममा तपाईँहरूको माझमा स्वीकार्नुहोला। जोरदार तालीले स्वागत गरौँ उहाँहरूलाई। Thank you.
जीवनमा कुनै त्यस्तो तुफान आउनेवाला छैन। If you are waiting such a type of the storm in your life, forget it. कुनै आउँदैन तुफान। सानो सानो बाछिटाहरूसँग आनन्द लिएर इन्जोय गर्न सिक्नु। जीवन यसै रमाइलो छ, यसै खुसी छ। So please, it's my humble request also all of you. र अत्यन्तै हामीलाई कता कता पुर्याइदिनु भयो हाम्रा अत्यन्तै ऊर्जाशील अनि दिग्गज वाद्यवादकज्यूहरूले। र सँगसँगै अब ढिला गर्दैनौँ, हामी अर्को प्रस्तुतिमा तपाईँहरूको माझ जोड्न चाहन्छौँ। अबको प्रस्तुति थारू समुदायहरूमा अत्यन्तै प्रचलित प्रस्तुति लठहवा नाच त तपाईँहरूले देखिसक्नु भएको छ, जुन मादलको तालमा मात्रै नाचिन्छ, कुनै गीत गाइँदैन र नाचको ऊर्जा कुन लेभलको छ भन्ने कुरा हाम्रो साथीहरूले नाच देखाएपछि थाहा हुनेछ। प्लिज एकपटक जोरदार तालीले फेरि उहाँहरूलाई स्वागत गरौँ। Thank you. Lumbini प्रदेशको प्रतिनिधित्व गर्दै अबको क्रममा तपाईँहरूको माझमा हामी राख्दैछौँ डाँफे नाच। डाँफे नाच भन्दै गर्दा मुख्य गरेर मगर जातिमा प्रचलित यो नाच 18 मगरा क्षेत्रमा चाहिँ यो नाचिने नाच हो। र यसमा यो अलिकति वियोगान्त कथामा यहाँनिर ट्रेजेडी छ, we can find tragedy here है, त्यो खालको एउटा वियोगान्त दुखान्त, किनकि डाँफे चरी, हिमालको डाँफे चरी र तराईको मयुर चरा बीचको प्रेम विवाह भएको कथा र वियोगान्तसम्मको कथा जोडिएको यो आफैमा एउटा छुट्टै यसले कथा, एउटा स्टोरी, एउटा प्लट छ यसको। सो let's enjoy. एकपटक फेरि please put your hands together for this performance. एकपटक जोरदार ताली बजाइदिनु होला यो अत्यन्तै अर्ग्यानिक टिपिकल पर्फर्मेन्सको लागि। Thank you.
किरण झैँ उदाउने बिहानी हो जिन्दगी, सुनौलो किरण झैँ उदाउने बिहानी हो जिन्दगी, पुरा नभई निरन्तर चल्ने कहानी हो जिन्दगी। सुनौलो किरण झैँ उदाउने बिहानी हो जिन्दगी, अपूर्ण भएर निरन्तर चल्ने एक कहानी हो जिन्दगी। हरेक पाइलामा चुनौतीसँग सामना गर्दै, हरेक पाइलामा चुनौतीहरूसँग सामना गर्दै अति नै संवेदनशील आँखाको नानी हो जिन्दगी। सुनौलो किरण झैँ उदाउने बिहानी हो जिन्दगी, पुरा नभई निरन्तर चलिराख्ने कहानी हो जिन्दगी। यसरी नै चलिरहेको छ जिन्दगी। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यति बेला तपाईँहरूको माझमा विशेष गरेर आज हामी 11औं श्रृङ्खलामा थियौँ। अबको क्रममा आफ्नो शुभकामना मन्तव्यको निमित्त हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि पूर्व मन्त्री संविधान सभा सदस्य माननीय श्री सत्य पहाडीज्यूलाई स्वागत गर्न चाहन्छु स्टेजमा। एकपटक जोरदार ताली उहाँको लागि बजाइदिनु होला। Thank you.
दुःख र सुख त जीवनको प्राय हो, सपना त आफ्नै माटोको पो हो। कर्णाली भेरी महाकाली हिँडौँ, त्यो त आफ्नै बाटो पो हो। आँसुले भिजोस् या पसिनाले भिजोस्, भिजोस् त बरु मेरै माटो। काँडा बिजोस् या ठेसै लागोस्, विश्वास माया र आशा दिने हो त बुद्ध र सीता जन्मेको मेरै माटो। सगरमाथाको आँगन पो मेरै बाटो हो, टालेको लगाउँ बरु एक छाक खाउँ, लेख्छु त म मेरै माटोको गीत, गाउँछु त मेरै माटोको गीत। धन्यवाद उद्घोषकज्यू। यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आमन्त्रण गर्नुभएकोमा म सांस्कृतिक संस्थानका महाप्रबन्धक प्यारो भाइलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्पूर्ण अतिथिगणहरू, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आयोजक मित्रहरू र यहाँ उपस्थित यो देशको भविष्य, यो माटोको भविष्य, हाम्रो मुलुकको, हाम्रो देशको बाटोको भविष्य यहाँहरू सबै प्रिय विद्यार्थी भाइ बहिनीहरू सबैमा म हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र उपस्थितिको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नेपाल बहुभाषिक, बहुसांस्कृतिक र भौगोलिक विविधतायुक्त मुलुक हो। मौलिक संस्कृतिभित्र अर्थात् संस्कृतिको मौलिकताभित्र हामीले आफूलाई पाउन सक्छौँ। कुनै पनि मुलुकको विशिष्ट पहिचान र राष्ट्रिय हितको प्रमुख शर्तहरूमध्ये संस्कृति एक हो। तसर्थ संस्कृति राष्ट्रको पहिचान, हाम्रो जीवन पद्धति समेत हो। विदेशी पाहुनाहरू आउँदा आफ्नो मुलुकको पहिचान दिन पर्यो भने सबैभन्दा पहिला चाहिँ संस्कृतिले, सांस्कृतिक कार्यक्रमहरूले दिने गरिन्छ। हाम्रो पनि चलन छ, हामी जुनसुकै कार्यक्रम गर्दा पनि सबभन्दा पहिला स्वागत गीतबाट सुरु गर्छौँ। हाम्रो माटोलाई चिन्ने चिनाउने, हामी आफैलाई बुझ्ने र बुझाउने उद्देश्यले यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। लघु नाटक, सांस्कृतिक कार्यक्रमहरूले साह्रै नै मन छोयो। म सरकारको पार्टीको नेता र पूर्व मन्त्रीको हैसियतमा यी सबै कुराहरू सरकारसम्म पुर्याउनको लागि म आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नेछु भन्ने प्रतिबद्धता यहाँ राख्दै उपस्थित हुनुभयो, मेरो भाषण सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण कलाकार साथीहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, गुरुवर्गहरू, विशिष्ट अतिथिजनहरू, आयोजक साथीहरू सबैलाई पुनः एकपटक यो कार्यक्रम पूर्ण ढङ्गले सफल होस् भन्ने शुभकामना पनि प्रदान गर्दै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। एकपटक सबैजनाले जोरदार ताली बजाइदिनु होला हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथिज्यू। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको अवधारणामा तयार पारिएको कार्यक्रम ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत दोस्रो संस्करण नेपाली संस्कृति हो र हामी आजको यो कार्यक्रम 11औं श्रृङ्खलामा थियौँ। त्यस कारणले गर्दा यो भव्य सभ्य बनाउनलाई हजुरहरूको महत्त्वपूर्ण योगदान छ र हामी यो कार्यक्रमलाई विधिवत रूपमा यसरी समापन गर्नको निमित्त म यति बेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु यस कार्यक्रमका आजको यो 11औं श्रृङ्खलाका सभाध्यक्ष सांस्कृतिक संस्थानका महाप्रबन्धक श्री किरण बाबु पुनज्यूलाई चाहिँ म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मायाको चिनो, हामीले हाम्रो विशिष्ट अतिथि अनि अतिथिगणलाई मायाको चिनो प्रदान गर्नेछौँ। त्यस पछाडि फोटो सेसन हुनेछ र आफ्टर फोटो सेसन हामीले चाहिँ रैथाने कृषि त्यो प्रडक्टलाई चाहिँ अवलोकन गर्नेछौँ। त्यसपछि हामीले यो चाहिँ आजको समग्र रूपमा 11औं श्रृङ्खलाको समापन गर्नेछौँ, अन्त्य हुनेछ।